दर्शकवृन्द नमस्कार। तपाईले फ्रेममा मेरो पिताजी श्री नारायण प्रसाद उपाध्याय अर्याललाई देख्न सक्नुहुन्छ। म गाउँमा आएको बेलामा चाहिँ पिताजीले लेख्नुभएको जुन पुस्तक छ विवेक चूडामणि, योभन्दा पहिला चाहिँ यसको सुरुको चारवटा श्लोकबारे उहाँसँग छलफल गरेर भिडियो बनाएको थिएँ र आज चाहिँ म यसको पाँचौँ श्लोकलाई पढ्छु र मैले पिताजीलाई प्रश्नहरू गर्नेछु र उहाँले दिएको उत्तर सुन्नुहोस् है त। हजुरले क्यामेरातिर हेर्नुहोस्, मतिर होइन। पाँचौँ श्लोक यस्तो छ। इतः को न्वस्ति मूढात्मा यस्तु स्वार्थे प्रमाद्यति दुर्लभं मानुषं देहं प्राप्य तत्रापि पौरुषम्। यो नेपाली अनुवादहरूले पढ्नुहोस्, आफ्नो अनुवाद आफै पढ्नुहोस्।
दुर्लभ नरतन पाई सँगमा पौरुषलाई, हित साधनमा अल्छी मूढ सकाउन पराई।
के छन्द हो यो?
यो छन्द मलाई यो आर्याको गीती छन्द हो, कुन हो अलिक छैन।
ल तपाईँले यहाँ अर्थ लेख्नु भएको छ, दुर्लभ मनुष्य शरीर र पुरुषत्व पाएर पनि जसले स्वार्थ साधनमा प्रमाद गर्छ त्योभन्दा अधिक मूढ अर्को कुन हुन सक्छ। अर्थात् यो विवेक चूडामणिको पाँचौँ श्लोकले चाहिँ मनुष्य शरीरलाई दुर्लभ हो भन्यो होइन। किन दुर्लभ हो मनुष्य शरीर?
दुर्लभो मानुषो देहो तत्रापि क्षणभङ्गुर वैकुण्ठ दुर्लभ दुर्लभो मानुषो देहो देहिनाम क्षणभङ्गुर तत्रापि दुर्लभम भन्ने वैकुण्ठ प्रियदर्शनम भने
यो श्लोक कहाँबाट पढ्नुभयो?
त्यो भागवतको।
भागवतको। यसको अर्थ के हो?
म पहिले त किनभने अनेक योनिमा मान्छे भटक्दा भटक्दै जब पुण्यसँग हुन्छ त मनुष्य योनि मिल्छ, किन मनुष्यको अर्थ विवेकशील हुन्छ मनुष्यमा।
अब यहाँनिर अनेक योनिमा भटक्दा भटक्दै पुण्यको सङ्गतले मनुष्य प्राप्त हुन्छ भन्नुभयो होइन। अब मनुष्य बाहेक त पशुहरू हुन्छन्, अनि पशु योनिमा जन्मेका मान्छेको चाहिँ पुण्य सङ्गत कसरी हुन्छ त नि मनुष्य योनिमा आउनलाई?
होइन, त्यो जन्म होइन, त्यो पहिले गरेको होस् नि मनुष्य जन्ममा गऱ्यो नि, पहिले कति मान्छे चाहिँ कहिले कति जन्म कति जन्म लियो।
धेरै पटक मनुष्यबाट जन्म, पहिला मनुष्य जन्म गरेको पुण्यले गर्दा फेरि मनुष्य जन्म पाउँछ भन्नुभएको। अनि यस्तो मनुष्य जन्म दुर्लभ कसरी भयो?
मैले भन्न सकेँ, पुण्य गर्न सक्नु पर्यो, गरेको हुनु पर्यो। त्यस्तो पुण्य गर्ने व्यवस्था सँग मिल्न पर्यो। त्यो मिल्नु त्यस कारणले कठिन भयो, दुर्लभ हो, त्यो मुस्किलले मिल्छ त्यस्तो चिज।
पुण्य भनेको के हो भयो? पुण्यको अर्थ के हो?
पुण्य भनेको शुभ कर्म, राम्रो काम।
ओके, ल दुर्लभ मनुष्य भयो होइन, शरीर र पुरुषत्व पाएर, शरीर त शरीर बुझ्यो, पुरुषत्व भनेको के हो?
चार पुरुषार्थ छन्, धर्म, अर्थ, काम, मोक्ष। त अथवा दोस्रो यहाँ स्त्री हुन्छ पुरुष हुन्छ, यहाँ त्यो भनौँ, यहाँ पुरुष पनि छ भयो, शरीर पनि पायो, पुरुष पनि भएको, पुरुष रूपमा
अनि यहाँ त शरीर पनि पायो पुरुष पनि भयो भन्दाखेरि त स्त्री हुनुभन्दा पुरुष हुनु राम्रो भन्ने अर्थ के त राम्रो लागेन नि होइन र?
त्यो तात्पर्य होइन, किनभने एकैछिन सबै कुरा भन्न मिल्दैन, त्यो प्रसङ्ग आउँदै त्यो व्याख्या गर्ने हो।
धर्मशास्त्रमा पुरुषको बढी महत्त्व महिलाको महत्त्व कम जस्तो लाग्यो मलाई, हो?
होइन, यसो
त्यो त राम्रो होइन नि।
पछि पूर्वकालमा उसो त पुरा कल्पेश नारीणाम मञ्जी बन्धन मिश्रित भनेको छ।
के भनेको त भनेको?
योभन्दा यो त वैष्णव कल्प हो, योभन्दा पहिलोको कल्पमा यसमा त स्त्रीको चाहिँ व्रतबन्ध हुँदैन, स्त्रीहरूको पनि व्रतबन्ध हुन्थ्यो
पहिलाको कालमा।
योभन्दा पहिलो कल्पमा।
ए पहिलो,
ब्रह्माजीको एक दिन कल्प हुन्छ नि,
योभन्दा पहिलो कल स्त्रीको पनि व्रतबन्ध हुन्थ्यो, अहिले किन नभएको त?
किनभने त्यो कुरा यही यसको अर्थ हुँदैन,
तपाईँले भन्न खोज्नुभएको अघिल्लो कल्पमा नारी पुरुषको भेदभाव थिएन भन्न खोज्नुभएको हो।
भेदभाव छैन नि हुन्छ सबभन्दा होइन।
अब अहिले त छ नि भयो होइन?
त्यो अहिले छ त मान्छेको कमी हो, किनभने नार्यास्तु यत्र पूज्यन्ते प्रियन्ते तत्र देवता भनेको छ। नारी त आमाहरू हो नि, आमा, किन आमामा जति ममता माया हुन्छ सन्तानको प्रति पितामा हुँदैन। पिता त चाहिँ केवल वीर्यदान गरेर गयो, आमाले नै बच्चा त्यो वीर्यलाई गर्भमा धारण गरेर 9 महिनासम्म तपस्या गरेर कष्ट सहेर उसको लागि पालन गर्छन्।
अब मनुष्य शरीर दुर्लभ भन्नुभयो, त्यहाँबाट चाहिँ पुरुषत्व पाएर भनेको लोग्ने मान्छे भएर भन्ने अर्थ हो।
पुरुष भन्दा लाउँछ नभनौँ,
पुरुषत्व पाएरमा पुरुषत्वको अर्थ के हो त?
यहाँ पुरुषत्व भन्नाले यहाँ त पुरुषै भनेको हो।
हो, त्यो मलाई चित्त बुझेन कि, किनभने पुरुष भएर जन्मनु राम्रो भन्दाखेरि त अप्रत्यक्ष रूपमा चाहिँ महिला भएर जन्मनु नराम्रो भन्ने लाग्छ नि त।
यसो छ, त्यो वक्ताले प्रसङ्गवशात कुनै एक कुरा भनिदियो, त्यसलाई अर्को निषेध गरेन, निषेध गरेको छैन नि, एउटा भने निषेध गरेको छैन,
यस्तो हो कि निषेध नगरे पनि तात्पर्य बुझिन्छ नि भयो होइन।
त्यो त खोज्न
शरीर र पुरुषत्व पाएर भन्दा बित्तिकै त अब कि चाहिँ पुरुषत्व भनेको नारी र पुरुष दुवैलाई जनाउँछ भन्ने व्याख्या हुनु पर्यो, त्यो भने बल्ल कुरो मिल्छ होइन।
हातैमा हान्नु के कोही छैन।
त्यो त अहिले हजुरले भनेर भन्यो नि, व्याकरणले भन्न पर्यो नि। पुरुषत्व भनेको नारी पुरुष दुवै हो भने ल ठिकै छ, यस मलाई चित्त बुझेन कि यो कुरा अगाडि बढाउँ है त। जसले स्वार्थ साधनमा प्रमाद गर्छ, स्वार्थ साधन भनेको के हो?
स्वार्थ भने दुई स्वार्थ हुन्छ, एउटा मतलब, एउटा हुन्छ त आफ्नो आफूले गर्नुपर्ने के हो, के गर्न मनुष्यले पाएको गर्ने हो, के गरेर संसारबाट मुक्त भइन्छ, आफ्नो लक्ष्य प्राप्त गरिन्छ, त्यसमा विचार न, त्यसमा जाने वास्ता गर्दैन, आलस्य गर्छ, प्रमाद गर्छ। किनभने प्रमाद भन्दा नै सनक सुजातले भनेका छन्, प्रमादै मृत्यु, प्रमाद नै मृत्यु हो। किनभने प्रमाद गर्नाले मान्छेको सब नष्ट हुन्छ, त नाश हुनु नै मृत्यु हो। त्यस कारणले प्रमाद गर्न सावधान रहनुपर्छ, सजग रहेर आफ्नो कर्तव्य लाग्नुपर्छ।
स्वार्थ साधनहरू के के हुन्? स्वार्थ साधन भन्नाले पुरा गर्ने भन्नुभएको, स्वार्थ पुरा गर्ने। स्वार्थ साधनमा प्रमाद गर्छ, प्रमाद शब्दको अर्थ के हो?
मैले भने प्रमाद माने उपेक्षा,
प्रमादको ठ्याक्कै अर्थ भन्नु चाहिँ के हो? प्रमाद गर्छ भन्ने अर्थ।
प्रमाद शब्द दुईवटा शब्द छन्, मद शब्द प्र उपसर्ग हो, प्रमद, मदको हुन्छ अहङ्कार, अहङ्कार मद हम भनेर, पर भन्दा विश्व धेरै,
ए मद भनेको अहङ्कार धेरै, ए प्रमाद भनेको धेरै अहङ्कार,
त्यसमा चाहिँ एकदम
ए प्रमाद भनेको अत्यन्तै अहङ्कार गर्नु। दुर्लभ मनुष्य शरीर र पुरुषत्व पाएर पनि जसले स्वार्थ प्रमाद गर्छ त्योभन्दा अधिक मूढ अर्को कुन हुन सक्छ भनेपछि त बुद्धिमान भनेको को रहेछ भन्दाखेरि यो जसले चाहिँ यो संसार त्याग्ने कुराहरू चाहिँ बुद्धिमान हो।
जसरी जुन भनेको जस्तो कर्तव्यलाई गरेर आफ्नो सिद्ध गर्छ त्यो त सिद्ध भयो, त्यो गर्दैन भनेको त्यो मूढ हो, मूर्ख हो।
कर्तव्य अन्तर्गत के के पर्यो?
अनि भनिसकेँ नि, कर्तव्य भन्छ कर्तव्य कर्तव्य एकदम कर्तव्य हुन्छ क्या। कर्तव्य भने जो गर्नुपर्ने हो, जे गर्नुपर्ने हो, पूजा पाठ, स्नान, ध्यान, दान, यज्ञ इत्यादि सबै सत्सङ्ग सबै आउँछन् कर्तव्यमा।
आजकल त धेरै मान्छेले कुराहरू गर्दैनन्।
गर्दैन अरू फल पाउँछन्, जसले गर्दैन उसको फल पाउँछ, र गर्ने राम्रो फल पाउँछ।
ठिकै छ। भनेपछि यो कविताले चाहिँ मनुष्य शरीर दुर्लभ छ, त्यसमाथि पनि पुरुष भएर जन्मनु झनै दुर्लभ छ र यसरी चाहिँ पुरुषको रूपमा मान्छे भएर जन्मिसके पछाडि चाहिँ मान्छेले स्वार्थ साधनमा लाग्नु हुँदैन, प्रमाद अहङ्कार गर्नु हुँदैन र चाहिँ के अरे यो संसारबाट मोक्ष प्राप्तिमा लाग्नुपर्छ नि अर्थ भयो। मैले बन्द गरेँ है त।